चाहन्छु। त्यसै गरी हाम्रो माझमा आजकल बोलाउने क्रममै छु म। समाजसेवी अधिवक्ता किशोर गङ्गा लिम्बूजी पनि उपस्थित रहेको छ। म उहाँलाई पनि कृपया आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि औपचारिक कार्यक्रमलाई सञ्चालन गरिरहेको छ हाम्रो विकास अध्यक्ष, भावी प्रधानमन्त्रीको उम्मेदवार आउनुहुँदैछ। उहाँलाई हाम्रो प्रस्थान हाम्रो औपचारिक रूपमा उहाँलाई बोलाउँदै छु भन्ने कुरा यहाँलाई राख्दै निशुल्क समयको मौकामा भन्न चाहन्छु कि अब हाम्रो देश बनाउने हो, राष्ट्र नेपालले बनाउने हो, गरिबका नेपालीको नेता आम नागरिकले बनाउने हो, भूमानिसहरूका आवाज बोल्ने हो, श्रमिकको आवाज बोल्ने हो, महिलाको आवाज बोल्ने हो, ज्येष्ठ नागरिकहरूको आवाज बोल्ने हो, तल तल मजदुरहरूका आवाजहरू बोल्ने हो। त्यति मात्र नभएर हामी जस्ता नदेखिएका नलुकिएका हजारौँ पीडाले लुकिएका आवाजहरू संसदहरूमा बोल्ने हो भन्ने कुरा हाम्रो आउँदै गरेको चैतको पहिलो हप्तामा हामी पुग्नेछौँ सत्तामा।
अहिले आएको छ, अस्ति अब भनेको गीतै आउँछ, भोलि भरेमा आउँछ होला, आओस् है। टिङलिङ टिङलिङ टुङलुङ टुङलुङ गर्ने छ, टिङलिङ टिङलिङ सानो होइन, टिङलिङ टिङलिङ सानो, अलिकति ठुलो टुङलुङ टुङलुङ, अलिकति टङलङ टङलङ, टिङलिङ गरोस् कि टुङलुङ गरोस् कि टङलङ गरोस्, हुँदैन बाबा, हुँदैन क्या, त्यसले गर्दैन। त्यहाँ भोट हाल्यो भने के हुन्छ भन्दाखेरि सरिन तामाङ प्रधानमन्त्रीको क्यान्डिडेट हो र होइन, उसले भरे भोट हाल्ने भनेको रवि लामिछानेले हाल्ने हो होइन। बालेनजी चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भनेर मक्ख परेर हिँडेको छ। पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने हो क्या? अनि त्यो पार्टीको अध्यक्ष सभापति के अरे तपाईँको सभापति रवि लामिछाने होइन र भने उसले उसलाई दिएको। रवि लामिछाने कम त चलाक छैन होइन, यस्तो यस्तो हानिदिइहाल्छ होइन। कतिवटा मुद्दा, अमेरिकैमा मुद्दा, यहीँ मुद्दा, जेलबाट पनि हो गर्दै निस्क्यो, फेरि झोला बोकेर पसिरहेको थियो। अचम्म लाग्छ। फेरि अहिले त 100 दिनमा सहकारीको पैसा सबै फिर्ता गर्ने अरे, छक्क पर्छु होइन। कहाँबाट लिएर तपाईँको फिर्ता गर्ने? बोराको बोरा पैसा आएको छ कि विदेशबाट? विदेशी प्रभुलाई ढोग्नेहरूको त भर पनि पाउँदैन होइन। पैसा दिनु, भोलि जे लाँदा पनि हुन्छ, मलाई यसो अलिकति भन्ने खालको, त्यो खालको मान्छेहरूलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर हुन्छ? हाम्रो बालेनजीको कुरा गर्दाखेरि अस्ति जेनजीको आन्दोलनभन्दा अगाडि त फेरि राम्रो हो, मैले राम्रो मानेको, साथी सम्झेको सबै। त्यस पछाडि त जेनजीलाई तपाईँको बोलाउने, झगडा गराउने, उ गर्ने, आउनु न बालेन दाई आउनु प्लिज, 2 बजी यस्तो भइसक्यो, आउँदैन। जेनजीको आन्दोलन त यहाँ पनि भएको थियो, भानुचोकमा 12 बजी नै म यहाँ आएको, सबै जेनजीलाई खुसी बनाएर होइन नगरपालिकातिर जाँदै गरेको जेनजीको हुल पनि त्यसो घुमाएर यहीँ लिएर समापन गराएको। त्यस्तो खालको लिडर पो लिडर होइन र, नत्र भनेदेखि के धरान उपमहानगरपालिका चाहिँ बस्थ्यो र? नेपालभित्रै त्यो ड्याङ्गी ड्याङ हानिदिन्थ्यो, भरे तपाईँको छैन कालो धौँसोमा के बस्नु, रुखको फेदमा बस्थे हुन त। मलाई त एउटा ढुङ्गामा बसेर म अफिस चलिहाल्छ मेरो, के छ र मलाई होइन। मलाई सोफा चाहिने, ठुलो घुम्ने कुर्सी चाहिने हो र? म डोको माथि बसेर भए पनि सर्भिस गरिहाल्छु तपाईँ है, बाटैमा खोलामै भए पनि म काम गरिहाल्छु। त्यसले गर्दाखेरि त्यसरी तपाईँको छैन जोगाएँ, तर उहाँले गर्नु सक्नु भएन, बालेनजीले गर्नु सक्नु भएन। त्यस पछाडि तपाईँको छैन के अरे त्यो सिंहदरबार जलाउने, के के जलाउने भन्ने कुराहरूमा पनि उहाँहरूको हात छ है। त्यो तपाईँको छैन त्यो के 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 भन्नेहरू छैन। अहिले बिबिसी भन्ने एउटा रहेछ होइन, खोइ के बिबिसी हो, बिबिसी अलिकति अब राम्रै खालको खोइ के हो कुन त है, के जेसुकै होस् है। बिबिसीले चाहिँ सबै के गरेछ भन्दाखेरि त्यतिखेरको आन्दोलनको होइन, त्यो बारबरा फाउन्डेसनबाट आएको त्यो तपाईँको छैन हामी नेपाल खोइ के के भन्नेहरूले गरेको, टिओबी भन्नेहरूले बन्दुक बोकी हिँडेको, आगजनी, अनि सानो सानो हाम्रो नानीहरूले जलायो भनिदियो। सानो सानो जेन्जीले +2 गर्दै गरेको 10 कक्षा पढेको मान्छेले सिंहदरबार जलाउँछ? अब उदाहरण अघि भर्खर होइन, त्यहाँनिर मैले त्यो त्यत्रो तेलले भिजाएको सलेटो बालौँ भनेको हावाले निभाइदियो। यहाँ आएर बाल्नु त सजिलो छ, तेलले भिजाएको जानी बुझी लगात यस्तो गरेको गरेकै गर्नुपर्छ भने यता यत्रो तपाईँको भित्ता भएको रहेछ त्यो सिंहदरबार। 2-3 चोटि गएको थिएँ, छक्कै परेँ, ए गरेर आएँ है।
त्यहाँभित्र त सिँगै पो छ कि जस्तो लाग्ने क्या। अब म त भुइँ मान्छे होइन, तपाईँहरूसँगै काम गरी हिँडेको मान्छे हो नि त होइन र, सिँगै पो छ कि भनेको त त्यहाँभित्र फेरि ओ गएर लाटा नेता बसिरहेको हुँदो रहेछ है। त भन्दाखेरि होइन, षड्यन्त्र गरेर चलाइएको छ। ती सारा षड्यन्त्रमा धेरै लामो बेली विस्तारमा यहाँ राख्न चाहन्न, मैले इन्टरभ्यूहरूमा भनिसकेको छु। ती सारा कुरामा तपाईँको चाहिँ के हो त भन्दाखेरि संलग्न मान्छेहरू, बालेनजीहरू पछि गएर तपाईँको चाहिँ जेनजीलाई घाइतेलाई पनि भेट्दैन, जेनजीको आन्दोलन तपाईँको अन्त्येष्टिमा सम्म पनि आउँदैन, लुकेर बसेको बसेकै गर्छ, बसेको बसेकै गर्छ, अनि पछि प्रधानमन्त्री हुने भन्दै आयो है। मिडिया मार्फत क्या प्रधानमन्त्री मिडियाले बनाइहाल्नु पर्ने हुन पनि अब डिस्कर्डबाट होइन, डिस्कर्डबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनेहरू त छ, सबै फेक आइडी क्या। हर्क साम्पाङले फुल रोप्नु जाउँ है भन्ने बित्तिकै एक मिनट नपुगी हर्के हल्दा ढुङ्गे यो त्यो भन्ने खालको हुल ठुलो छ नि त उनीहरूको, करोडौँ करोड खर्च गरेको छ क्या त्यहाँ। त्यस्तो लेख तँले पैसा दिन्छु भनेर पुरै सेटअप छ। त्यस्ता मान्छेहरूले फेसबुकबाट प्रधानमन्त्री बनाउने, जो चाहिँ 5 महिनासम्म लुकेर बस्छ डरले है। त्यतिखेरको अवस्थामा, यो देश जलिराखेको अवस्थामा, यो देश ढलिराखेको अवस्थामा है, यहाँसम्म कि तपाईँको छैन सुरक्षाकर्मी प्रहरीलाई सम्म पनि तानेर चौबाटोमा लट्ठी लट्ठीले कुटेर मारेको अवस्थामा, यो देश तपाईँको छैन त्यसरी नरहेको अवस्थामा यो देश बचाउन जाने एकजना मान्छे थियो 3 करोड नेपालीमा, त्यसको नाम चाहिँ मैले बिर्सेँ, त्यसको नाम मैले बिर्सेँ। को हो त्यो मान्छे? हो। त्यो कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, काम त म कति गर्छु गर्छु, भिजन त कति छ छ, साथै यो देशलाई बचाउने साहस पनि छ क्या मसँग। 30-35 वर्षदेखि 40-50 वर्षदेखि तपाईँको राजनीति गरेर बेसरी ठुलो भएर हे गरेर हिँड्ने तपाईँको छैन होइन, आफूलाई निकै ठुलो नेता सम्झने मान्छेहरू कहाँ गएको थियो त्यतिखेर? कोही पनि देखिनँ त मैले है। त्यसो भएको कारणले यो देशमा कोही पनि मान्छे रहेनछ यो देशलाई बचाउन सक्छु भन्ने साहस गर्ने। त्यो साहस गर्ने एकजना मान्छे फुच्चे फुच्चे केटा थियो, अनुहार नपरेको। म पनि त्यसलाई चिन्नु चाहिँ चिन्दिनँ, अलिअलि चिन्छु होला थोरै चाहिँ है। हो त्यो मान्छे हो है श्रम संस्कृतिको अध्यक्ष, र श्रम संस्कृति पार्टीको अध्यक्ष नै सुनसरी 1 को प्रत्यक्षतर्फको उम्मेद्वार हो। त्यसो भएको कारणले श्रम संस्कृति पार्टीमा भोट हाल्नु भनेको चाहिँ सुनसरी 1ले प्रधानमन्त्रीको उम्मेद्वारलाई भोट हाल्नु पनि हो। म त्यो पनि भन्न चाहन्छु।